के भएछ हजुरलाई?
यति दुख्छ, त्यहाँ त भन्न ल्याउँछ पल्टाउँछ, कानले पनि सुन्दैन, आँखाले पनि देख्दिनँ।
हजुर,
म यस्तो भएर बाँच्न त नपरोस् भन्छु के। भो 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 भो, के हो यो?
जुस हो।
जुस हो, खानुहोस् त।
होइन, रक्सी त होइन,
रक्सी जस्तो खाना छ र?
न त पर्दैन खानु।
ए बुढी मान्छेलाई कहाँ रक्सी दिनु? होइन आमा, जुस हो। यति खानुहोस् त लाउँछ कि। रेकर्डै रहन्छ कि ब्याट्री
के रहेछ, रक्सी रहेछ कि जुस रहेछ?
नहेर न।
रक्सी यो होइन, यो सुन्तला सुन्तला बसाउँछ।
होइन आमा, यो ऊ बसा छ भुइँ कटर।
नमस्कार, म मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दिउँसोको करिब 1 बजेको थियो। त्यो घाममा 78 वर्षीय वृद्ध आमा बाटोमा एक्लै हिँड्नु भएको थियो। हामी गुल्मीका एकै परिवारका 4 सन्तान अपाङ्ग भएको घरमा सहयोग लिएर जाँदै थियौँ। बाटोमा बुढी आमालाई एक्लै हिँडेको देखेपछि हामीले बाइक रोक्यौँ र आमासँग केही कुराकानी गर्यौँ।
घरमा को को हुनुहुन्छ?
कोही पनि छैनन्, एक्लै छु।
एक्लै? छोराछोरी छैनन्?
छोरा अब आफ्नो बाटो गरे, छोरी अर्का घर छन्, म एक्लै छु।
हजुर। छोरा कहाँ छन् त?
गए छोरा त
कहाँ गए?
मरे, दुई भाइ छ के अरे, दुई भाइ चाहिँ गए, म एक्लै छु।
दुई भाइजू गए? के भएर?
खै के भयो के भयो, एउटा देशमा गएको उतै भेदे भन्थे के अरे, एउटालाई कुष्ठरोग भन्थे, कति दबाई गरेँ भएन, पोखरातिर लगेर राखेँ भएन।
हजुर हजुर।
कुरा गर्दै जाँदा उहाँको कोही रहेनछ, भएका दुई छोराको पनि मृत्यु भइसकेको रहेछ भने छोरीको बिहे भइसकेको रहेछ। हामी उहाँसँग कुरा गर्दै गयौँ। हामी सोध्यौँ, यो गर्मीमा तपाई एक्लै कहाँ हिँड्नुभयो आमा? उहाँले भन्नुभयो, म वृद्ध भत्ता बुझ्नको लागि नजिकैको बजार बिरबास जाँदैछु भन्नुभयो। त्यो गर्मीमा आमालाई एक्लै छोड्न हाम्रो मनले कहाँ मान्थ्यो र अझ त्यसमाथि आमा निकै कमजोर देखिनु भएको थियो। आमा थरथरी काम्नु भएको थियो।
अनि
बिरबास जाने? ओहो, बुढी मान्छे हेरेर काम्नु भएको छ त हजुर त।
मैले चिनिनँ नि बाबु,
ओहो, कस्तो काम्नु। आउनुहोस् यसो यता बसौँ।
अनि हामीले आमालाई नजिकैको बजार बिरबास लग्यौँ र मेडिकलमा उपचार गरायौँ अनि आमाको वृद्ध भत्ता पनि बुझिदियौँ र आमालाई केही लगाउने कपडा र केही खाद्यान्न लिएर हामी आमाको घरमा आमालाई छोड्न गयौँ। घरमा गएपछि आमाले भन्नुभयो, यति धेरै त मेरो छोराले पनि गरेको थिएन।
मैले पाएका छोरा हो त्यो तिनीहरू जाँदो रहेछ गऱ्यो। म हिँड्न नसकेर कति थाता बसेर म पुगेथेँ त्यत्क।
हजुर।
जाँदा मोटरसाइकलमा लानुभयो, आउँदा गाडीमा ल्याउनु भयो। धर्म धर्म भन्ने त्यस्तै हो, यस्तालाई गरेको धर्म हुन्छ।
हामीलाई आशीर्वाद दिनु होला, अरू केही पर्दैन है। मस्तै आशीर्वाद दिनु होला हामीलाई।
छोरा दुधै भाइ पाए, छोरी एउटा भाइ नि हुन्छ, धेरै पनि पढाउन सकिन्न।
बाबु तपाईँलाई मैले चिया बनाएर खुवाउँछु भन्नुभयो र आमाले हामीलाई आफ्नै हातले चिया बनाएर खुवाउनुभयो।
यहाँ गुन्द्रा बस्छन्, रोटी खाने हो,
नाइ भो, रोटी नखाने, चिया मात्रै खाने।
आमा।
रोटी खाने बिहान बनाएको छु गोडा दुई।
आमाले अलिकति सुन्न सक्नुहुन्न झ्याप्प, अलि टाठो बोल्नुपर्छ आमाको अगाडि। आमाको घर यहीँ हो, एक्लै बस्नुहुन्छ। दुई भाइ छोरा उहाँको बितिसक्नु भएको छ, श्रीमान बितिसक्नु भएको छ। उहाँले एक्लै नै आफ्नो गुजारा चलाउँदै आउनु भएको छ।
यी वृद्ध आमा हामीसँग जति हाँसेर बोले पनि आमाको मनमा धेरै पीडा छ।
म असारमा 3 दिन भोकै बसेँ, साउन लागेपछि 2 दिन भोकै बसेँ, नै भए बसेको छैन,
हजुर।
किन बोकी बस्नु भएको त?
खानेकुरा।
पकाउन नसकेर।
हामीले उहाँसँग अझ धेरै कुराकानी गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि आफूलाई लागेको प्रतिक्रिया दिनुहोस्।
अनि यो हजुरको भत्ताको पैसा हो, लिनुहोस्। यो सामान हामीले हाम्रो पैसाले किनेको हो होइन, हजुरको पैसाले किनेको छैनौँ है। त्यो गर्नुहोस् त, कति छ पैसा?
मैले त्यस्तो सोच्दिनँ,
नै सोच्नु पर्दैन, सोच्नु भयो भनेको होइन।
मैले त छोरालाई भन्दा भर्तादेखि
ल ठिक छ, त्यसमा 8000 हजुरको त्यही पैसा छ। अनि यसमा चाहिँ तपाईँको त्यो कागजपत्रहरू छ, पैसा र यो कागजपत्रहरू तपाईँले सम्हाल्नुहोस्। आमा, कहाँ जान हिँड्नु भएको?
हजुर
कहाँ जान हिँड्नु भयो र?
बिरुवा जाने हो,
वीरबास जाने। ओहो, बुढी मान्छे हेरेर काम्नु भएको छ त हजुर त।
मैले चिनिनँ नि बाबु,
ओहो, कस्तो काम्नु। आउनुहोस् यसो यता बसौँ। कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म त भएँ।
ल आउनुहोस् आउनुहोस्, यहाँ बसौँ त। हजुर त काम्नु भएको छ त, गाह्रो भयो हिँड्दाखेरि। के भयो, सन्चो भएन हजुरलाई? सजिलोसँग बस्नु न। काम्नु भएको छ त। कति वर्ष हुनुभयो हजुर?
हजुर
कति वर्ष हुनुभयो?
म अब 2 साल हुँदाखेरि 4 वर्षको हुन्छु, अचल अक्कल आउन्न।
ए, 2 साल हुँदाखेरि 4 वर्ष भनेपछि 98, तपाईँ 76 77 78 वर्ष हुनुभएछ। अनि को को हुनुहुन्छ त घरमा?
हजुर कोही पनि छैनन्, एक्लै छु।
घरमा को को हुनुहुन्छ? एक्लै? छोराछोरी छैनन्?
छोरा अब आफ्नो बाटो गरे, छोरी अर्का घर छन्, म एक्लै छु।
हजुर। छोरा कहाँ छन् त?
गए छोरा त
कहाँ गए?
मरे, दुई भाइ छ के अरे, दुई भाइ चाहिँ गए, म एक्लै छु।
दुई भाइ चाहिँ गए? के भएर?
खै के भयो के भयो, एउटा देशमा गएको उतै भेदे भन्थे के अरे,
हजुर
एउटालाई कुष्ठरोग भन्थे, कति दबाई गरेँ भएन, पोखरातिर लगेर राखेँ भएन।
हजुर। अनि हजुर अहिले एक्लै, यो घर कहाँ हजुरको?
हजुर यही माथि हो,
हजुरको घर कहाँ हो? अनि यत्रो बाटो हिँडेर आउनुभयो एक्लै? हजुर काम्नु भएको छ, के भयो? बिरामी हुनुहुन्छ?
यही रुन्खा डाँडा हो के अरे, डाँडैमा छ घर।
बिरामी हुनुहुन्छ तपाईँ? के भएको छ हजुरलाई?
यति दुख्छ त्यहाँ त भन्न ल्याउँछ पल्टाउँछ, कानले पनि सुन्दिनँ, आँखाले पनि देख्दिनँ, म यस्तो भएर बाँच्न त नपरोस् भन्छु के।
हजुर। अनि घरमा खानासाना आफै पकाएर खानुहुन्छ? हेर त हजुर त कस्तो काम हुनु भएको छ कि, सन्चो नभएर हो कि?
एक खोर बाख्रा थिए, तिनी पनि बिदासे।
हजुर।
अचल एउटो बाख्राको आमा छोरा छन्।
ए अँ।
यति त आफूले खाएको जुठो टिप्न पनि राख्न पर्यो भनेर आएका छन्, अरू केही पनि छैन।
अनि घाँस सास आफै काट्नुहुन्छ? घाँस आफै काट्नुहुन्छ?
खेती किसान म आफै गरेको छु के अरे, अझैसम्म अब सकिन्न।
हजुरको नाम के हो? नाम?
नाम, मेरो नाम त धनकला हो।
हजुर। धनकला के? थर के हो?
हजुर
थर के हो हजुरको? धनकला के? ओहो। अनि खाना खानु भएको हजुरले?
खाना खाएर झरेको खाना मिठो पनि हुन्न, भागा बस्ने हो, पकाउँदै फाल्दै।
के खाएर आउनुभयो? ए हजुर। अनि अहिले कहाँ किन जान लाग्नु भएको त्यहाँ?
हजुर
वीरबास किन जान लाग्नु भएको?
वीरबास चाहिँ थाने कहाँ जाने हो,
के गर्न?
दबाई पनि गर्न पर्यो।
हजुर।
भट्ट बुन्ने भन्छन् के अरे, त्यो भट्ट पनि बुझी छैन मैले।
ए भत्ता लिन?
अरू चाहिँ अस्ति बुझेँ, मेरो कागज बिग्रेछ, त्यही भएर जाने हो।
अनि यत्रो बाटो हिँडेर आउँदा बुढी मान्छेलाई गाह्रो भयो के रे है? यति माथि हो हजुरको घर? ल घाम भयो, जाउँ हिँड्नुहोस्। मोटरसाइकलमा जानुहुन्छ?
हजुर
मोटरसाइकलमा जानुहुन्छ हामीसँग?
हो, डर लाग्छ, डर लाग्छ।
हजुर? डर लाग्छ? केही पनि हुँदैन, हामी अडार लैजान्छौँ नि। हिँडेर त झन् गाह्रो भयो हजुरलाई।
बिचमा राखेर लान्छौँ,
ल हिँड्नुहोस् न, हामी मोटरसाइकलमा राखेर लैजान्छौँ। हाम्रो मोटरसाइकल छ, बिचमा राख्छौँ हजुरलाई, अनि त्यहाँ मेडिकल चेकअप गरेर जानु होला।
बिचमा बसेर हिँड्नुहोस्, बिचमा बस्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्, केही हुन्न,
बाबुहरूको घर कहाँ हो र?
हाम्रो पनि यतै आमा यहीँ यता भुवाजीदीतिर जाँदै थियौँ, अनि हजुरलाई देख्यौँ यस्तो बुढी मान्छेहरू त घाम भयो, हामीले यहाँ तपाईँलाई रोकेर राख्यौँ।
हिँड्नुहोस्,
ल हिँड्नुहोस् त, हामी मोटरसाइकलमा छोडिदिन्छौँ।
उठ्नुहोस्, हामी बिचमा राखेर लान्छौँ, आउनुहोस्, उठ्नुहोस् आमा,
ल आउनुहोस्, ल आउनुहोस् त,
हिँड्नुहोस् हिँड्नुहोस्।
ल आउनुहोस्, मोटरसाइकलमा जानुहोस्। चढ्नु भएको छ मोटरसाइकलमा कहिले? मोटरसाइकलमा चढ्नु भएको छ कहिले?
हजुर
मोटरसाइकलमा चढ्नु भएको छ कहिले?
डर लाग्छ हो।
डर लाग्छ? ल ठिक छ, म अडाएर लैजान्छु, नडराउनुहोस्। म पनि तपाईँको छोरो जस्तै हो, नडराउनुहोस् है।
ल हिँड्नुहोस्, यहीँ हो हजुरले चेकअप गराउने सधैँ। जाउँ जाउँ हिँड्नुहोस्। ल आउनुहोस् यता, यहाँ बस्नुहोस्।
भर्खर कति हुन्छ? सहयोग पठाइदिनु हुन्छ।
पानी खानुहुन्छ?
ए ल, यसो कम्प्युटर
नै
नखाने?
सम्प्युटर
आमाको एकपल्ट चेकअप गराउन।
के भयो मलाई?
खै एकदम कामिराख्नु भएको थियो, बाटोमा हिँडिराख्नु भएको।
कहाँ खोल्ने र?
यहाँको कोही छैन क्या, यहाँको एकजना थियो
त्यही त छोरा पनि बित्यो भन्नुभयो बिचरा।
हो।
के भएको, टिबी हो कि कुष्ठरोग के भएको थियो भन्नुहुन्थ्यो?
लेप्रसी कुष्ठरोग हो। बाख्रा पाल्न दिएको थियो, कुष्ठरोग छ, 5-6 वटा बाख्रा दिएको थियो सरकारले पाल्ने। अनि
दाजुभाइ कोही छैन?
त दाजुभाइ को छन् अरू तपाईँका? दाजुभाइ को छन् त्यहाँ?
के भनेको?
दाजुभाइ को छ?
दाजुभाइका नेपालीहरू
छन् घर त्यही छन्?
छन् उही तमासेर छन्।
यहाँ आउँदै हुन्छ।
बिचरा बुढी मान्छे यत्रो बाटो हिँडेर आएपछि त गाह्रो भइहाल्यो।
90का पनि 60 छ, 90का पनि 60 छ।
हजुर लो रहेछ है।
लो छ, पहिला कम छ यहाँको त। वृद्ध भत्ता बुझ्न आउनु भयो कि
अँ त्यही भन्दै हुनुहुन्थ्यो।
कोही मान्छे सँग त थिए होला त्यहाँ वल्तिर वल्तिर, एक्लै हिँड्ने मान्छे हिँड्न त सधैँ एक्लै हिँड्नुहुन्छ यहाँ, सधैँ एक्लै हिँड्नुहुन्छ, सधैँ एक्लै एक्लै हिँड्नु।
यत्रो बाटो एक्लै कति मस्तै छ नि त बाटो, कस्तो काँप्नु भएको थियो बिचरा।
स्या स्या हुन्छ, पाइलो सार्न सकिन्न उति उतिमा।
अनि यत्रो बाटो किन हिँडेर आएको? गाडी आउँथ्यो त, गाडीमा आउनु पर्थ्यो।
हजुर
त्यत्रो बाटो हिँडेर आउनु भएको छ स्या स्या हुने मान्छे।
छैन,
गाडी पनि त पाइयो, चाहियो बेला कहाँ पाइन्छ र?
अलि मेसो नपरेर त बुढी मान्छेलाई थाहा नभएर।
दम काँसो छ क्या पुरानै, त्यहाँबाट भेन्टी फाइलिन खाइरहनु भएको छ।
ए अँ
बढी दुःख दिए पनि त्यहाँबाट अस्थालिन दिन लगाएर सुक्नु
डायबिटिज पनि छ कि कस्तो स्या स्या गर्नुभयो बिचरा।
सुगरको त
बाबु टाढै पुग्ने हो।
हामी त डुलिरहन्छौँ, केही छैन। तपाईँलाई घर छोडेर बल्ल जाने हामी, तपाईँलाई घर लगेर छोड्छौँ अनि बल्ल जान्छौँ। भत्ता यहाँ ब्याङ्कमा हो? कहाँ छ ब्याङ्क?
यो वडा कार्यालय यहाँ छ, पहिला वडा कार्यालयमा लगेर आइरहनु चाहिँ यही माथि डाँडाकै।
ए अँ
ल उठोस् जानुहोस्।
ल जाउँ आउनुहोस्। एउटा अध्यक्ष सर हुनुहुन्छ?
हजुर वडा अध्यक्ष।
हजुर
अर्को फेर्न पर्छ। यो हामीसित आएको छैन, भ्याइएछ अहिले है, भ्याइएछ। फेरि यसमा मिलाएर दिएन भने मैले भर एउटा लेखेर दिएछु सरलाई।
होइन त्यहाँ त भुइँ भुइँ
बुढाबुढी हुनेलाई त यति राहत भएछ तपाईँको 8,000, 8 दुना 16,000 पाउँछन्, त्यही भनिदिनु।
धेरै हामीले भनिदिन्छौँ। ल आउनुहोस्। कहाँ छ ब्याङ्क? भइहाल्छ भन्न लगाइदिनु न, यहाँ ज्यान हालिदिन्छु।
एक घन्टा 52 त्यस्तै।
हुन्छ भन्नाले घरै म यतिबाट। ल जाउँ हिँड्नुहोस्। केही सामान किन्न छ? अरू के खानु पर्यो?
सुतीको हुन्छ।
अलिक सजिलो के हुन्छ? लुङ्गी हुन्छ कि?
लुङ्गी लाउनुहुन्छ कि लाउनुहुन्न? यो
प्यालो छ बाबु,
अँ प्यालो प्यालो छ, रातो छैन।
प्यालो प्यालो छ,
अर्को छैन,
ल
एउटै रङ्गै न र।
होइन होइन, यो राम्रो, यो तपाईँले लगाएको जस्तो छ।
होइन फरक छ।
ठिक छ यो?
हुन्छ,
ल यो ठिक छ।
ठिक छ।
धेरै फेसन। अरू के छ चाहिएको?
अरू केही चाहिएन?
साबुन चाहिन्छ घर? कपडा धुन साबुन चाहिन्छ?
चियापत्ती घरै छ,
चियापत्ती छ? चिनी किन्दैछु मैले।
चिनी पनि घरै छ।
कति छ घर चिनी?
चिनी छ किलो दुई होला।
ल ठिक छ, 2 किलो 3 किलो अझै थपेकै हेर्न खानुहुन्छ। अरू के चाहिएछ भन्नु त?
अरू मलाई केही चाहिएन भयो।
त्यो गाडी लिएर आएर त्यो गाडी त्यही छ हेर्नु त, ऊ तल।
11.2 रहेछ, हेमोग्लोबिन कम भयो, ब्लड सुगर त छैन, विकनेस छन् बजेको हेमोग्लोबिन कम 13 देखि 17 हो बिचमा हुनुपर्ने, 11.2 हो।
सुगर छैन, हेमोग्लोबिन अलिक कम आयो, सुगर त त्यस्तो रहेछ। ए अनि सुगर कति छ?
सुगर छैन, 76.1 मात्रै छ। बज्यूलाई कसै सुसार गर्ने मान्छे भएनन्, खानापाना भएन, त्यही भएर दुःख पाएको बिचरा।
त्यही
धन्न यति भयो। अस्ति आउँदाखेरि त दम भएर के चाल बाबु होइन, यहाँ
मतलब दमको औषधि चलाइरहेको छ होइन? अहिले पनि काम्नु भएको थियो बाटोमा, हामीले त देखेको
हिँड्ने हुन्न के गर्नु, त्यही तागत पनि छैन, बुढो मान्छे, वृद्ध मान्छे के।
गाडी साडी। अब कोही व्यवस्था मिलाइदिने मान्छे भए त गरो हुन्थ्यो।
त्यसै क्यामेरा पक्रिनु।
मेरो क्यामेरा नदेखाउ तपाईँले।
कस्तो आइयो र
अब यो हामी
ट्रान्समिटर चाहिँ आइयो,
सब स्टेसन चाहिँ आयो विद्युत।
हो त्यहीदेखि नदी माथि हो।
ए ल,
यही बाटो हो।
आज हजुरको घरमा गएर चिया खानुपर्छ है। हामीलाई चिया खुवाउनुहुन्छ?
चिया के नखुवाउने?
ल आज चिया खाने है आमाले पकाएको।
होटलमा होइन चिया खाने र घरमा खाने नि।
तपाईँ घर खाने, घर
घर त दुध छैन त्यो रातो चिया।
रातो खाम्ला नि केही भएन, खाम्ला
रातै खाने हो, रातो तपाईँको हातले बनाएको खाने।
लौ
कि खुवाउनुहुन्न?
केला नखुवाउने?
घर। ल खै म हात छोपेर निकाल्छु। ए बिस्तारै ल, यो लट्ठी लिनुहोस्, लट्ठी छोप्नुहोस्।
ल भित्र आउनु।
लाइन छैन? लाइन छैन र?
लाइन छ हौ, नगयो भए
बाल्नुहोस् बत्ती।
ए सानो बल्ब रहेछ।
तपाईँ सुत्ने यही हो? सुन्नुहुन्न कानले?
म यहीँ सुत्छु।
हजुर
ल बसौँ।
अरू को छ घरमा? घरमा अरू को छ? कान सुन्नुहुन्न फेरि। को छ आमा? अरू घरमा को छ?
के भन्नुहुन्छ?
घरमा अरू को को हुनुहुन्छ?
नै खै कोही छैन कि एक्लै फगत छु।
कोही पनि छैन? यहाँ पछाडि के छ त? ताला लाएर छ, कोठा हो यो।
ल ल ल बसौँ, यहाँ बसौँ।
ल
के छ यहाँभित्र? यहाँभित्र के छ?
केही पनि छैन, यहाँ भित्र सामान छ,
ए
माथिल्लो जान सक्दिनँ।
हजुर।
खोलिन्न।
अनि आँखाले देख्नुहुन्छ तपाईँले? आँखाले देख्नुहुन्छ?
पर्दैन भएपछि खोल्न छोड्नुहोस्।
छोड्नु छोड्नु खोल्नुहोस् गर्नु छोड्नु।
मासतिर पनि रहेछ। आमा के बनाउनुहुन्छ र?
चिया बनाउँछु।
ए चिया बनाउनुहुन्छ? हामीलाई चिया खुवाउनुहुन्छ?
अरू के खाने र भात पकाउने?
नाइ भात त खाएको आमा, चिया खुवाउनुहुन्छ? आगो फुक्न गाह्रो हुन्छ कि तपाईँलाई?
यति त मैले पाएका छोराले पनि गर्ने थिएनन्। धन पैसाले।
हजुर,
नानीहरू कति छन्?
मेरो त बिहे चाहिँ भएको छैन, मेरो त बिहे चाहिँ भएको छैन।
बुढो हुँदा नि पनि कि बिहे नगर्ने हो?
आगो सल्काउन गाह्रो हुँदैन? आगो सल्काउन त हुन्न, गाह्रो हुन्छ कि?
आगो सल्काउन त यस्ता भुल्ला बटुलिन्छु नि मैले।
ओ आमा, मैले बालिदिन्छु आगो।
हजुर
आमा, आमा तपाईँलाई गाह्रो त हुँदैन?
हजुर, भएको छैन मलाई।
अनि हजुरको छोरी कहाँ हुनुहुन्छ?
भटेचोर छ के एउटी एउटी मात्रै छ।
अनि छोराको बिहा भएको हो कि नै? छोराको बिहा भएको हो?
कान्छाको भएको के
बुहारी खै त?
कान्छाका त टिन्टी हुन्, एउटालाई जाय जन्म भएन।
अनि कहाँ छन् त बुहारीहरू?
बुहारी त बाबा छोरो नभएका बुहारी के बस्छन् पहिला गए।
हजुर एक्लै बस्नुहुन्छ? बिरामी हुँदा के गर्नुहुन्छ त? बिरामी हुँदा एक्लै जानुहुन्छ तल?
बिरामी हुँदाखेरि के गर्ने हो, एक्लै खुर खेल्ने। यो तौदिरले दिएनखेरि नभए त छोरीतिर न पलाती देख्नेले छोरातिर पनि देख्दा होइन र।
हो, के गर्नु, भाग्यमा नलेखेको।
पलाती पनि बिहा गर्ने भएका छन्। आजको त होइन। म त एउटा छोरो 42 वर्षमा गयो, एउटा छोरो 18 वर्षमा गयो।
अनि श्रीमान कति वर्षमा जानुभएको त? हजुरको श्रीमान कति वर्षमा जानुभएको त?
श्रीमान गएको त भयो मस्तै 50 वर्ष त नि उकालो।
अनि हजुर एक्लै बस्न लागेको कति भयो?
ठुलो छोरो मरेको अहिले 42 वर्ष भयो।
हजुर एक्लै बस्न लागेको कति वर्ष भयो?
म एक्लै बस्न लागेको त भयो 8-9 वर्ष भयो।
कान्छो छोरो गएदेखि एक्लै हुनुभएको?
कान्छो छोरो गयो एकछिन मधेसतिर गएर बसेँ। छोरी कहाँ गएर बस्न नि जात्रै जाति लाइन, औँसी पूर्णिमा आउँछ। छोरीले लिप्यो दैलो कसेर कुद्ने भो, म त घर जान्छु भने हिँडे।
अनि छोरी आउनुहुन्छ कहिलेकाहीँ यहाँ?
वर्षको एक फेर आउँछ। मरिचको मरिच राख्ने हो।
थोरै राख्नु, थोरै राख्नुहोस्, थोरै थोरै राख्नुहोस्, थोरै, गर्मी हुन्छ फेरि।
बिचरा
कहाँ फालेछ र, कहाँ?
यहाँ छ, यहाँ ए यता
केमा त छैन।
आज मिठो चिया खान पाइने भयो आमा।
मैले त पाएका छोराले भन्दा नि व्रत गरौँ बाबु।
कस्तो पाकामा सालेको।
चिया खाइदिएपछि आमालाई खुसी मिल्छ कि आमाले खाइदिएपछि। दर्शकवृन्द, हामी बलेटक्सार गुल्मी तमघासदेखि बलेटक्सार जाँदै गर्दाखेरि बिच बाटोमा कि वीरबास भन्ने ठाउँमा एकजना आमा काँप्दै बसेको देखेपछि हामीले के छ आमा के रहेछ भनेर आमाको बुझ्दाखेरि उहाँ बिरामी भएर हस्पिटल जान लाग्नु भएको थियो र भत्ता लिन जान लाग्नु भएको थियो। अनि आमालाई देखेपछि एक्लै बस्नुहुँदो रहेछ, उहाँको दुई भाइ छोराहरू नै बितिसक्नु भएको रहेछ र उहाँ एक्लै बस्दै आएको भनेपछि हामीले आमालाई अलिकति मात्रामा भए पनि सहयोग होला भनेर वीरबास त्यहाँ मेडिकलमा गएर चेकअप गऱ्यौँ। चेकअप गर्दाखेरि उहाँलाई दम देखिया छ, उहाँले औषधि खाइराख्नु भएको रहेछ पहिलेदेखि र हामीले सुगर चेक गऱ्यौँ, सुगरमा खासै समस्या छैन, हेमोग्लोबिन अलिकति कम भएको छ भन्ने कुरा त्यहाँ जानकारी दिनुभयो हाम्रो मेडिकलको साथीहरूले। र आमाको भत्ताको लागि पनि हामीले त्यहाँ गएर भत्ताहरू बुझेर आमाको घरमा यहाँ यति बेला आएका छौँ। र आमाले अब आइहाल्नुभयो, एक चिया खाएर जानु होला न भनेपछि हामीले पनि नाइ भन्न सकेनौँ, उहाँलाई पनि सायद खुसी मिल्ला। र आमाले अलिकति सुन्न सक्नुहुन्न झ्याप्प, अलिक टाठो बोल्नुपर्छ आमाको अगाडि। आमाको घर यहीँ हो, एक्लै बस्नुहुन्छ, दुई भाइ छोरा उहाँको बितिसक्नु भएको छ, श्रीमान बितिसक्नु भएको छ। उहाँले एक्लै नै आफ्नो गुजारा चलाउँदै आउनुभएको छ 78 वर्षकी आमाले। र उहाँले कान सुन्नुहुन्न र हामीले यति बेला उहाँले चिया खुवाउँछु मैले भनेर यहाँ चिया खुवाउन लाग्नु भएको छ। र आमाले हार्दिकताका साथ भनिसकेपछि हामीले पनि नाइ भन्न नसकेर आमाको हातको चिया खुवाउन भनेर।
कहिले कहिले धौ हुन्छ।
हजुरले ग्यास बाल्न जान्नु भएको छ? ग्यास बाल्न जान्नु भएको छ? Cylinder gas? Gas बाल्नुहुन्छ तपाईँले? छ ग्यास?
के भन्नुहुन्छ?
ग्यास थाहा छैन ग्यास भन्ने?
तोल्यौ न, अलि आँखाले नदेख्नेलाई गाली अरे।
अनि बिरामी हुँदा के गर्नुहुन्छ? खाना बनाउनुहुन्छ?
बिरामी हुँदाखेरि त त्यसै खुरी खेलियो, माथि बहिनी छ,
भोक? हजुर।
हजुर।
त्यसैले यसो हेर्थे, अरूले हेर्दैन।
अनि भोकै सुत्नुहुन्छ तपाईँ?
कहिले त भोकै सुत्छु।
कति रातसम्म भोकै सुत्नु भएको छ? कति छाक भोकै बस्नु भएको छ?
यहाँ गुन्द्रा बस्छ न, रोटी खाने हो,
नाइ भो, रोटी नखाने, चिया मात्रै खाने।
आमा,
रोटी खाने बिहान बनाएको छु गोडा दुई।
बिहानको रोटी छ? हुन्छ, रोटी खाउला नि त। कहाँ छ?
आमा, कति छाकसम्म भोकै बस्नु तपाईँ?
हजुर के भन्नुहुन्छ?
कति छाकसम्म भोकै बस्नु छ?
म असारमा 3 दिन भोकै बसेँ, साउन लगाएपछि 2 दिन भोकै बसेँ, नै भए बसिँदैन,
हजुर।
किन बोकी बस्नु भएको त?
पकाउन नसकेर।
खानेकुरा नभएर कि पकाउन नसके?
होइन, खानेकुरा त छ, जति खाए पनि मलाई मङ्सिर पुससम्मलाई चामल ल्याइछु।
वरिपरि छिमेकले
अब त्यो पिसेको आटो छ, त्यहाँ मकै टक्रिया छन्,
अनि भोकै हुँदाखेरि नसक्दाखेरि छिमेकीलाई थोरै खानाले भन्नुहुन्न तपाईँले?
कहाँ घर लाउन जाने, म जान्न त्यसरी। मैले उति चिया खान्थेँ, अचेल मैले चिया खान छोडेँ है, छाती पोलेर।
ए भयो भयो, धेरै पर्दैन आमा।
बाहिर बस्नु भन्नुहोस् अब जाऊँ मजाले।
ल भयो भयो, हजुरलाई होइन चिया खाने चिया?
नै मैले अहिले चिया नखाने, बिहान नखाई सक्दिनँ,
किन? हजुर
साँझमा जाद्रो चिया चाहिन्न,
धुवाँ भयो बाहिर जाम भन्नुहोस्,
यहीँ पोलेर बल्ल बस्न खान हुन्न।
यहाँ धुवाँ भयो बाहिर जाम भन्नुहोस्।
यहाँ बस्नुहोस्।
ल बस्नुहोस्।
ओहो कति राम्रो रोटी। हजुरले बिहान रोटी खानु भएन? बिहान रोटी खानु भएन?
बिहान मैले भात खाएँ, एउटै रोटी खाएँ,
अँ हजुर यहाँ बस्नुहोस् त, हजुर यहाँ बस्नुहोस् त एकैछिन।
भाँडो पनि ताउला राखेर हिँडेको
यता यता गुन्द्रीमा बस्नुहोस्।
भयो। एकछिन बस्छु, तपाईँहरू बस्नुहोस्।
होइन होइन होइन, हामीलाई यतिकै ठिक छ, हजुर गुन्द्रीमा बस्नुहोस् त, बुढी मान्छे। हजुरले चिया खानुहुन्न?
नै यो चाहिँ पोल्छ।
ल ठिक छ, हजुरलाई मुटु पोल्छ भने मैले यहाँ जुस ल्याइदिएछु।
के हो यो?
यो जुस हो आमा, हजुरलाई त्यो जुस ल्याइदिएको छु। एउटा लुङ्गी छ हजुरको लागि, अनि यो बिस्कुट छ, बिस्कुट खानुहुन्छ? बिस्कुट ल्याइयो कि हजुरले नखाने भयो कोही केटाहरूले दिनु होला। यो भुजा छ, लाउनुहोस्, भुजा ठिक गर्छ, भुजा खानुहुन्छ नि?
कतिको सामान पनि हो।
यो चिनी छ, यो बिस्कुट, अनि हजुरलाई यो दाल छ 1 किलो लिनुहोस्। अनि हजुरले अघि भत्ता बुझ्नुभयो नि गएर, अघि भत्ता बुझ्न गएको नि हामी है, तपाईँको भत्ता लिन गएको नि, त्यो भत्ता र तपाईँको पैसा र यो यहाँ सामान छ होइन।
भयो भयो, हुन्छ हुन्छ।
अनि सुन्नुहोस्, हजुरलाई अघि हामीले मेडिकलमा गएर चेकअप गरेको, त्यस्तो केही समस्या छैन हजुरलाई, त्यही दम बढ्छ होइन?
मलाई दम बढ्छ। बिहान 10 बजेसम्म म उठ्दिनँ, 11 बजे बल्ल बाख्रा बाहिर निस्कन्छ।
हजुर
उठेर बल्ल बल्ल उठेर छुमछुमाएर पानी तताउँछु, त्यहाँ त दबाई खान्छु र अलि घट्न जान्छ एकछिनपछि।
हजुर हो। दबाई छ नि अहिले हजुरसँग? दबाई त छ नि यहाँ, दबाई राख्नु भएको छ नि भित्र?
दबाईभित्र छ।
अरू केही समस्या छैन तपाईँलाई, त्यही दम मात्रै बढेर रहेछ। अनि यो हजुरको भत्ताको पैसा हो, लिनुहोस्। यो सामान हामीले हाम्रो पैसाले किनेको हो होइन, हजुरको पैसाले किनेको छैनौँ है। त्यो गर्नुहोस् त कति छ पैसा?
मैले त्यस्तो सोच्दिनँ।
नै सोच्नु पर्दैन, सोच्नु भयो भनेको होइन।
मैले त छोरालाई भन्दा भर्तादेखि
ल ठिक छ, त्यसमा 8000 हजुरको त्यही पैसा छ। अनि यसमा चाहिँ तपाईँको त्यो कागजपत्रहरू छ, पैसा र यो कागजपत्रहरू तपाईँले सम्हाल्नुहोस्। अनि त्यो सामान हामीले गर्दैछौँ। आमाको हातबाट चिया खान पाइयो, यो लाउनुहोस्, यो पनि हजुरको हो। पैसा चाहिँ सम्हालेर राख्नुहोस् है।
मैले जाँदा त्यस्ता निन्दा चर्चा गर्ने मन मेरो लाग्दैन,
होइन आमा, कसैले त लैदेला, तपाईँ बुढी मान्छे लान्न।
कसैले पनि लान्न।
ल ठिक छ, राम्रो छ।
हामीलाई के भन्नुहुन्छ?
अब तिमीहरूलाई छोरा जतिको देखेँ त्यही भन्छु।
छोरा भयो, ठिक छ, हामीलाई अब छोरा
त्यो मैले पाएका छोरा हो त्यो। तिमीहरू जाँदो रहेछ गऱ्यो, म हिँड्न नसकेर कति थाता बसेर म पुगेको थिएँ त्यत्को।
हजुर,
जाँदा मोटरसाइकलमा लानुभयो, आउँदा गाडीमा ल्याउनु भयो। धर्म भन्ने त्यस्तै हो, यस्तालाई गरेको धर्म हुन्छ।
हामीलाई आशीर्वाद दिनु होला, अरू केही पर्दैन है। मस्तै आशीर्वाद दिनु होला हामीलाई।
छोरा दुधै भाइ पाए, छोरी एउटो भाइ नि हुन्छ, धेरै पनि पढाउन सकिन्न अबरको जमाना।
छोरा दुईटा चाहिन्छ, छोरा दुईटा चाहिन्छ।
दुई भाइ भएपछि दुईतिर बोक्नलाई हुन्छन्। मैले त त्यो भन्छु,
मेरो त अझै बिहा चाहिँ भयो छैन,
बिहा गर्नुपर्छ त, बुढेसकालमा बिहा गरेर के गर्छौ?
म त बुढो भएको छैन, भर्खरको छु।
भर्खरमा त बिहामा पो बिहा गर्ने हो के, त्यो बुढो भएपछि के गर्ने?
हो त है। ल आमा, हामीलाई धेरै आशीर्वाद दिनु होला।
बिहा गरे।
सुन्नु न, आफ्नो ख्याल गर्नु होला, हामीलाई अलि धेरै आशीर्वाद दिनु होला है। हामी फेरि पनि आउँदा जाँदा तपाईँकोमा भेट्न आउँछौँ यहाँ। एक फेर आमाकोमा भात खान आउनु परेछ है, खाना खानी गरेर आउँछौँ एक फेर, एक फेर खाना खानी गरेर आउँछौँ कि यहाँ
हुन्छ
आमाले पकाएको खाना खान आउँछ एक दिन है।
हुन्छ हुन्छ।
हुन्छ, हजुरको फोन छ?
त्यो खाना दिनलाई मैले गाह्रो पनि मान्दिनँ, जति खाए पनि मैले दिन्छु।
हजुर
आज मलाई भोक लाग्छ ल्याउन भनेर म कसै कहाँ जान्न पर्यो, घोडा धसेर म सुत्ने। आफूले दिन परोस् लिन नपरोस् होला यो न।
हो, ठिक छ आमा, हो ठिक छ, आफ्नो ख्याल गर्नु होला। तपाईँ अलि सन्चो छैन, काँपिरहेछ ज्यान।
त्यति नातिनी बुहारी छ, म जान्नु।
हजुर हो, ल हुन्छ आमा, ल
नातिले बास भएन आबै, बास भएन आबै, बना त्यति घडेरी दिएँ मैले भने दिएँ। अहिले त घडेरी भए कति पर्दो।
हो। नाति कहाँ छ त अहिले? नाति कहाँ छन्?
नाति त म उता छ इन्डियातिर।
ए ल हुन्छ, अहिले ठिक छ नि तपाईँलाई, राम्रो छ नि अहिले? ल ठिक छ, हामीलाई धेरै आशीर्वाद दिनु होला है, अलिक
हुन्छ।
ल ल, आशिक त जात्रै पायौ भाइ, आशिक जाति पायौ, तिमीलाई राम्रो होस्।
खुसी हुनु पर्यो।
भने त के र दुधै भाइ छोरा पाए, छोरी एउटै भाइ नि हुन्छ, दुई भाइ हौ कसो हौ?
हो, साथी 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 हो, दुई भाइ चाहिँ हो हामी।
दुई भाइ हो, साथी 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 हो, दुई भाइ जस्तै हो, उहाँ दाइ म भाइ हो।
दुई भाइ भए एउटी छोरी भए नि काम चल्छ। तिहारमा टिको लाउन, मेला मेसामा बोलाउन, अलि पर परका भए एकान्त छोरी दुधै भाइ छोरा पाए त्यति भए हुन्छ, अरू केही चाहिँदैन, सम्पत्ति तिनै हुन्।
हजुर, अरू केही छैन।
मेरो बिहामा आमालाई बोलाउनु लिन आउँछु है, मेरो बिहामा तपाईँलाई लिन आउँछु है म।
ए बाबु लिन आएर तपाईँहरूको घर कता हो?
मेरो तमघास हो, तमघास, तमघास थाहा छ?
तमासो
आमा आमा एक फेर अलिक खुसी भएर हाँस्नुहोस् त, एक फेर खुसी भएर हाँस्नुहोस् त।
हजुर।
बुढी मान्छेको हाँसो मनपर्छ के,
दाँत देखाएर राख्नु न, राख्नुहोस्।
कि तिमीहरू हाम्रै खलको हौ?
अलि राम्ररी हाँसेको मनपर्छ के बुढीमा, अलि राम्ररी हाँस्नु पर्यो क्या खुसी भएर।
यहाँभन्दा के हाँस्ने, हाँसे चाहिँ लाग्दैन।
ल हुन्छ आमा, ल धेरै आशीर्वाद। ल हाम्रो टाउकोमा हात राखेर आशीर्वाद दिनुहोस्। ल यहाँ हात राखेर आशीर्वाद दिनुहोस्, हाम्रो यहाँ हात राखेर, मेरो टाउकोमा हात राखेर आशीर्वाद।
ल
ए
ल धेरै धेरै आशीर्वाद दिनु होला है। ल
ल मलाई पनि ल,
ल उसलाई पनि, यसलाई।
ल मलाई पनि ल, ल मलाई
ल आमा ल हस् भयो आमा, पुग्यो। तपाईँको आशीर्वाद लागोस्, सधैँ यस्तैको सेवा गर्न पाइयोस् है।
बो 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 के हो यो?
जुस हो।
जुस हो खानुहोस् त,
होइन रक्सी त होइन,
रक्सी जस्तो खाना छ र?
न त पर्दैन खानु।
ए बुढी मान्छेलाई कहाँ रक्सी दिनु, होइन आमा जुस हो, यति खानुहोस् त लाउँछ कि। रेकर्डै रहन्छ कि ब्याट्री
के रहेछ, रक्सी रहेछ कि जुस रहेछ?
नहेर न।
रक्सी यो होइन, यो सुन्तला सुन्तला बसाउँछ।
होइन आमा, यो ऊ बसा छ भुइँ कटर, अझै थाप्नुहोस् त, अझै यति खानुहोस्, थोरै थोरै थोरै।
भयो अब भयो
खानुहोस् खानुहोस्।
होइन, त पर्दैन खानुहोस् न।
मिठो छ।
हामीले चिया खान्छौँ, हामीले चिया खान्छौँ, चिया
हामीले त चिया खाइयो नि आमा, हामीले चिया खाइयो। हजुरले यो हजुरलाई लाउनुहोस्,
माथिपट्टि बिर्को छ, खोलेर गर्नुलाई।
चिया खानमा तलतुरी लागेको बेलामा त्यो खानु होला है।
खानुहोस् खानुहोस्, हाँस्नुहोस् हाँस्नुहोस् हाँस्नुहोस्, हाँसेर हाँसेर हाँसेर।
ल बस्नुहोस् है राम्रोसँग, हाँसेर बाई गर्नुहोस् ल एकखेर, हाँसेर
हाँसी
स्लो मोसनमा राखिँदैछ। ल बस्नुहोस् है, ल आनन्दले यो राख्नुहोस्, के को गाह्रो मान तिम्रो खुसी लाग।
ल बस्छु, गाह्रो नमान्नु है, यस्तै बुकुरा बसेको मैले।
फेरि पनि आउँछौँ हामी है।
ल।
ल आमा ल।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।